व्यथा कसलाई भन्नै गाह्रो छ, जिन्दगीको बाटो अझै धेरै पर छ।
भित्री मनदेखि नै केही नयाँ गर्ने इच्छा जागेपछि व्यक्तिलाई समय र उमेरले छेक्दैन। निरन्तर गरिने प्रयासले कार्यक्षेत्रको बाटो आफै खोज्दछ। यस्तै सङ्गीत क्षेत्रमा अनवरत आफ्नो पहिचान र साङ्गीतिक यात्रालाई सफल गराउन लागि पर्नुभएका एक सङ्गीत साधक सञ्जित श्रेष्ठको साङ्गीतिक मोहलाई हामीले आजको प्रस्तुतिको विषय बनाएका छौँ।
अहिले पनि यहाँले चाहिँ जुन एउटा यो सङ्गीतलाई अझ एउटा निखारपन ल्याउनको लागि यहाँले चाहिँ सङ्गीत सिक्ने, त्यसको चाहिँ रियाजहरू गर्ने क्रम पनि गरिराख्नु भएको छ।
हो, एउटा यो चाहिँ एउटा एकदम इम्पोर्टेन्ट र एकदम चाखलाग्दो प्रश्न गर्नुभयो। खासमा सुरुमा जुन बेला मैले सङ्गीत गुनगुनाउँथेँ, सङ्गीत गर्थेँ जुन बेला, त्यतिखेर मलाई खासै सङ्गीतको ज्ञान थिएन र अरूले सुने गाएको भरमा, अरूले बजाएको भरमा, सुनेकै सुनेर अन्दाजको भरमा त्यसलाई कपी गर्थेँ, म हुबहु गाउन खोज्ने प्रयास गर्थेँ। तर त्यसो गर्दा कति कुराहरू चाहिँ नि गीतमा सङ्गीतमा चाहिँ धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ कमी हुने, कमी कमजोरी हुने रहेछ, मिठास नहुने रहेछ, अरूले सुन्दाखेरि राम्रो नसुनिने रहेछ। त्यो भएर एउटा धरातल म्युजिक फाउन्डेसन चाहिँ आवश्यक, अति नै आवश्यक रहेछ सबैको लागि। अनि त्यस पछाडि अहिले चाहिँ मैले त्यो कुरा महसुस गरेर मैले मिन भवनमा एकजना मेरो गुरु हुनुहुन्छ, हेमजम थामी भन्ने हुनुहुन्छ, उहाँ सरको क्लासमा चाहिँ म म्युजिक क्लास लिँदैछु विगत 7 महिनादेखि। र अहिले मैले जब क्लास सुरु गरेँ र ममा यति कति कमजोरी, यति कमजोरी कति रहेछ भन्ने कुरा चाहिँ अहिले मैले महसुस गरेँ। र म्युजिक क्लास चाहिँ धरातल फाउन्डेसन चाहिँ म्युजिकको जुन मेरुदण्ड हो त्यो म्युजिक चाहिँ सिक्नै पर्ने रहेछ।
अनि जुन एउटा उमेरको पराव भनौँ न, उमेर आज 50 क्रस गरेर गइराख्नु भएको छ होइन, अझ झन्डै 60को हाराहारीमा पुग्नुभयो, अहिले पनि सिक्दै हुनुहुन्छ। अनि यो सिक्नलाई चाहिँ कसरी यस्तोसँग इच्छा जाग्यो यहाँलाई?
अब मान्छेलाई सिक्ने र सिकाउने, सिक्ने कुराहरूको उमेरको हदबन्दीले छेक्दैन, खाने मुखलाई जुङ्गाले छेल्दैन भने जस्तै उमेरको हदबन्दीले केही पनि छुँदैन। जहाँ इच्छा छ त्यहाँ उपायहरू निस्किन्छ र इच्छा हुनु पऱ्यो। इच्छा शक्ति भयो भने उमेरसँग केही रिलेटेड छैन, उमेरसँग केही सरोकार छैन। इच्छा हुनु पऱ्यो, इच्छा भयो भने जे पनि गर्न सकिन्छ, उमेरको केही उमेरले रोक्दैन। अब सबैभन्दा राम्रो पक्ष भनेकै where is the aim there will be way भन्छ अङ्ग्रेजीमा। त्यस्तै अब जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै यो सङ्गीतलाई चाहिँ मैले धेरै माया गर्छु। सङ्गीत म्युजिकलाई मेरो एउटा प्रोफेसन मात्र नभएर एउटा सङ्गीतलाई चाहिँ म पूजा पनि गर्छु। मेरो सङ्गीत बिनाको समय हुँदैन, म प्रायः जसो गुनगुनाउँछु एक्लै हुँदा पनि। र म्युजिकलाई धेरै माया गर्ने भएको कारणले नै सङ्गीतप्रति झुकाउ भयो। र अहिले त धेरै नयाँ टेक्नोलोजीहरू आएको छ, हात हातमा मोबाइल छ, आफूले चाहेको कुराहरू उतिखेरै सिक्न पाइन्छ। त्यो कारणले पनि म्युजिक चाहिँ मेरो खास अहिले प्रोफेसन त्यस्तो साह्रो नभए पनि यसमा चाहिँ म निरन्तर लागिरहेको छु।
अनि यहाँले चाहिँ एउटा जीवनयापनमा सुरुमा कुन पेसामा जोडिएर आफ्नो जीवन अघि बढाउनु?
खासमा मैले स्कुलको पढाइ पछाडि नेपाल आर्मीमा जागिर गरेँ।
हजुर।
शाही नेपाली सेना, तत्कालीन शाही नेपाली सेना थियो। शाही नेपाली सेनामा मैले 2045 सालमा काठमाडौँको टुलीखेलमा भर्ना भएर 17 वर्ष आर्मीमा सेवा गरेँ। त्यस पछाडि अवकाश प्राप्त गरेर म बाहिर यो क्रुज भन्छ, साधारण भाषामा पानी जहाज, नेपालीले बुझ्ने, यो क्रुज सिपमा चाहिँ मैले फेरि 2007बाट 2019सम्म काम गरेँ। अनि त्यस पछाडि चाहिँ आएर म अहिले घरमा बसेर यो फुर्सदको समयमा अब यो चाहिँ नि एउटा रिटायर लाइफ भनौँ न, मा चाहिँ अहिले सङ्गीतमा डुबिरहेको छु।
पिताजी हुनुहुन्छ, उहाँ पनि सङ्गीत फिल्डमा हुनुहुन्थ्यो है कस्तो थियो?
मेरो बुवाले इङ्ग्लिस पेपर पढाउनुहुन्थ्यो, अङ्ग्रेजी पढाउनुहुन्थ्यो स्कुलमा, र साथै अङ्ग्रेजी के अरे म्युजिक क्लास टिचरको रूपमा पनि चिनिनुहुन्थ्यो, म्युजिक टिचर पनि हुनुहुन्थ्यो त्यति बेला। अब खास त्यस्तो हार्मोनियम तबला त्यस्तै हुन्थ्यो, गिटार सिटार। र मेरो बुवा खास स्कुलको चाहिँ जनता माध्यमिक विद्यालय गौरादह झापाको चाहिँ म्युजिक टिचरको रूपमा चिनिनुहुन्थ्यो त्यतिखेर।
हजुर, यस यहाँको चाहिँ बुवाबाट पनि प्रेरणा मिल्यो होला यो सङ्गीत क्षेत्रको लागि।
हो, 100% एकदम बुवाबाटै हो। सङ्गीतको बिउ रोपन भएकै त्यसको माहौलमा सङ्गीतको माहौलमा डुबेको, सङ्गीतलाई माया गरेको र सङ्गीत सिकेकै बुवाको कारणले हो।
अनि यहाँले पहिलो गीत चाहिँ कहिले रेकर्ड गर्नुभयो, त्यो अलिकति बताइदिनु न।
मैले सबभन्दा पहिला मेरो आफ्नै रचना सङ्गीतमा 2019मा, सरी 2009मा मैले एउटा गीत रेकर्ड गर्ने मौका पाएँ। त्यो तिमी एक्लै त्यो सहरमा म बिरानो ठाउँमा तडपिन्छ मन पीडा हुन्छ तिम्रो सम्झनामा, जुन शब्द चाहिँ मैले आफै कम्पोज गरेको थिएँ। यो शब्द आउनुमा चाहिँ मैले घर जे होस् आफ्नो परिवार चाहिँ नेपालमा छोडेर विदेश जाँदाखेरि त्यो खालको भावना चाहिँ, त्यो खालको परिस्थिति उत्पन्न भएर यो गीतको क्रिएट गरेको थिएँ मैले यो गीत शब्दहरू।
हजुर। अनि एउटा भनिन्छ गाउने कला एउटा भयो, लेखन कला अर्को हुन्छ। अनि लेख्नमा पनि यहाँलाई के कतिको चासो भएर सुरुवात गर्नुभयो कि कुनै एउटा जीवन भोगाइले त्यो लेख्ने कलम चल्यो कि के भयो?
खासमा मलाई सुरुमा जुन म उमेर हुँदा जुन एउटा चाहिँ नि कलाको एकदम नै मलाई महत्त्व हुन्थ्यो र मैले जुन आर्मी लाइफमा म 20-22 वर्षको हुँदादेखि नै मैले लेख्ने, कविताहरू लेख्ने, गीतहरू लेख्ने चाहिँ गरेको हो। र त्यस्तो मेरो लेखाइहरू, मेरो जुन शब्दहरू, गीतहरू, कला, मेरो कृतिहरू त्यस्तो चाहिँ नि हाइलाइट नभए पनि, भनौँ उत्कृष्ट हुन नसके पनि जे होस् लेख्ने काम चाहिँ निरन्तर गरिरहेँ। र म आफैले लेखेको केही गीतहरू 10-20वटा गीतहरू लेखेको छु। त्यो रेकर्ड कतिवटा गीतहरू रेकर्ड गरेको छु, कति बाँकी नै छ। जे होस् त्यही बुवाबाटै एउटा सङ्गीत सिके पछाडि त्यस्तो कलामा लाग्ने भिज्ने मौका पाएको हो मैले खास।
र अनि जुन अब तपाईँको गीत लेख्ने गाउने एउटा क्रम छ, यसलाई कहिलेसम्म निरन्तरता दिने यहाँको सोच छ?
अब यस्तो हुन्छ, बाटोको गन्तव्य कहिले पनि टुङ्गिँदैन, इच्छा कहिले पनि मर्दैन र अब शरीर, यो भौतिक शरीर रहन्जेल र समयले साथ दिउन्जेल यसमा चाहिँ म निरन्तर नै लागिरहेको छु।
यहाँले अब आउने भावी दिनहरूमा नयाँ सिर्जनाहरू पस्कने यहाँको विचार छ केही?
मेरो धेरै चाहनाहरू छ नयाँ सिर्जनाहरू सिर्जित गर्ने, पस्किने अनि रेकर्ड गर्ने। र अहिले केही गीतहरू मेरो बजारमा आउँदैछ छिटै। मैले आफूले रचना सङ्गीत गरेको गीतहरू छ र त्यसमा मैले अहिले म्युजिक क्लास सिकिकन धेरै त्यसलाई सिँगार्ने काम पनि गरिरहेको छु। आशा छ भविष्यमा हजुरहरूले सुनिदिनुहुन्छ।
अन्तिममा अब जुन यो साङ्गीतिक फिल्ड छ, यसलाई एउटा लेखन क्षेत्रमा पनि यहाँले प्रयास गरिराख्नु भएको छ, गायनमा पनि गरिराख्नु भएको छ, एउटा म्युजिसियनको रूपमा पनि राम्रो सङ्गीत आफैले उतार्ने चाहिँ यहाँले कोसिस गरिराख्नु भएको छ। यो यात्रा चाहिँ यहाँको सफल रहोस्, यही म शुभकामना दिन चाहन्छु।
हवस्, धन्यवाद। र तपाईँको यो च्यानलको नाम के थियो?
गेटवेज नेपाल।
तपाईँको यो गेटवेज नेपाललाई पनि धेरै धेरै शुभकामना सहित सँगै शुभकामना सँगै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।